दर्शकवृन्द नमस्कार अनि स्वागत छ नयाँ कुरोमा। नयाँ कुरोमा हामी सधैँ नयाँ फरक अनि रोचक कुरोहरू लिएर आउने गर्छौँ। आज पनि यस्तै एउटा नयाँ फरक र रोचक विषयवस्तुको साथमा म उपस्थित भइसकेको छु। समाजमा आरन भन्ने बित्तिकै दलित समुदाय, त्यो पनि कामी जातिले नै चलाउनु पर्ने मान्यता अझैसम्म कायम छ। दलित समुदायमा पर्ने कामी जातिले घरेलु हात हतियार बनाउन चलाउने आरन व्यवसाय कथित ठुला जातिले गर्नै हुँदैन भन्ने भ्रम समाजमा व्याप्त छ। तर यिनै भ्रमहरूका बीचमा पाँचथरको एउटा ठाउँ यस्तो छ जहाँ राइले आरन चलाएका छन् अनि गाउँभरिका सबैजना मानिसहरू त्यो आरनमा आफ्ना हतियारहरू बनाउनको लागि पुग्छन्। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो फरक अनि रोचक हो। पाँचथर जिल्लाको फालेलुङ गाउँपालिका वार्ड नम्बर 6 का धनबहादुर राईको परिवार आरन चलाएरै मनग्गे आम्दानी गरिरहेको छ। 100% स्थानीय कृषि पेसामा आश्रित रहेको यो स्थानबाट परम्परादेखि घरेलु हतियार बनाउने विश्वकर्मा कामी जातिले व्यवसाय छोडेसँगै आरन चलाउन थालेका राईको परिवारले कुनै काम सानो र ठुलो हुँदैन भन्ने गतिलो सन्देश दिएको छ। जाति विशेषले गर्ने कामको प्रकृति नै फरक हुन्छ भन्ने सामाजिक अन्धविश्वास पनि राईको यो आरनले तोडिदिएको छ।
यो एउटा ऊ लाउनु न, पहिला ओ त्यो ऊ हाल्नु न एउटा फलाम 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 छैन, हाल्नु न त्यतिकै।
कोइला पोलेर आरनमा फलाम गाल्दै हसिया, खुकुरी, कुट्टो, कोदालो र बन्चरो लगायतका घरेलु हतियार बनाइरहेका यो हो पाँचथरको फालेलुङ गाउँपालिका वार्ड नम्बर 6 का धनबहादुर राईको परिवार।
कोइला चाहिँ यो भएन।
मकै, आलु, अलैँची र कोदो जस्ता बाली उत्पादनमा आवश्यक घरेलु औजार कमाउँदै आएका दलितले परम्परागत व्यवसाय छोडेपछि राईको परिवारले 6 वर्षदेखि आरन चलाएर यस्ता हतियार निर्माण गर्न थालेको हो। सुरुमा धनबहादुर एक्लैले थालेको यो व्यवसायलाई पछिल्लो समय वैदेशिक रोजगारीबाट फर्केका उनका छोरा जयप्रकाश राइले साथ दिइरहेका छन्। पछिल्लो समय राई परिवारका सबै सदस्य यही व्यवसायमा आश्रित समेत बनेका छन्। व्यवसाय सुरु गर्दा केही छिमेकी र आफन्तले दलितले गर्ने काम राईले गर्नु हुँदैन भन्दै निरुत्साहित गर्न खोजे पनि त्यसको निरन्तरताले यो भ्रम चिरिएको अनुभव उनीहरूसँग छ। अहिले राई परिवारले चलाएको आरनमा साविक फालेलुङ गाउँपालिकाका वडा नम्बर 5 र 6 बाट झन्डै 300 परिवारले घरेलु हतियार र निर्माण तथा मर्मतको सेवा लिइरहेका छन्। दलित समुदायले परम्परागत व्यवसाय छोड्दै जाँदा गाउँघरको कृषि व्यवसाय धरापमा पर्ने भएकोले यो व्यवसाय थालेको राईको आरनमा अहिले आदिवासी जनजाति र ब्राह्मणसँगै अन्य व्यवसाय छोडेका दलितहरू नै औजार बनाउन र मर्मत गर्न आउँछन्। फालेलुङको दुर्गम बस्तीका रूपमा परिचित दबाईपानीमा राई परिवारले चलाएको आरन व्यवसायले कामका आधारमा कुनै पनि जाति सानो र ठुलो हुँदैन भन्ने भ्रम त चिरिएको छँदैछ। यो सँगै सिङ्गो गाउँका कृषकलाई घरेलु औजार बनाउने र मर्मत गर्ने सेवासँगै उनीहरूको परिवारको गुजाराको समेत माध्यम बनेको छ राईको आरन।
ल, यो उहाँहरूले चाहिँ यहाँ काम सुरु गरिसकेपछि हामीले चाहिँ एकदम कृषि व्यवसायको लागि प्रत्येक हतियारहरू चाहिन्छ, त्यसको लागि चाहिँ राम्रो गरिरहनु भएको छ उहाँहरूले। र हामी आउँछौँ, सबैजना आउनुहुन्छ र हामी जहिले झर्ने आउने वारिपारी सबै लगभग फालेलुङ 5 र 6लाई नै भेट्ने गरी काम गरिरहनु भएको छ र हामीलाई धेरै सहज छ। हामीसँग दलित पनि छैन र सायदै यहाँ त पटक्कै नभएको कारणले पनि उहाँहरूले बाध्यताले काम गरिरहनु भएको छ र हामी पनि आउँछौँ, त्यही हो।
समाजमा जातिको आधारमा विभाजित कामलाई तोड्नको लागि राईको आरनले दिएको यो सन्देश तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र यस्तै फरक रोचक अनि नयाँ कुरोहरू थाहा पाउनको लागि फेसबुकमा नयाँ कुरो पेजलाई लाइक गर्न, युट्युबमा नयाँ कुरो च्यानल सब्सक्राइब गर्न अनि www.nayakuro.com login गर्न नभुल्नुहोला। अर्को भिडियोको साथमा फेरि पनि हाम्रो भेट हुने नै छ। नमस्कार। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ।
हो नि। अरू ठाउँ त यता यो एरिया कहीँ छैन। पहिला यहाँ थियो, यो बिहाको।
होइन, तर के छ भन्दाखेरि अब दुःखलाई भन्दा पनि अब यहाँनिर के छ भने एक चाहिँ अब उदाहरण पनि हो, अहिलेको स्थितिमा के छ भने दलितहरूले काम गर्न छोडिसक्दै गइरहेको अवस्थामा हामीले चाहिँ गर्नुपर्छ भन्ने एउटा हाम्रो काम कहिले पनि सानो ठुलो हुँदैन। र के हुन्छ भने मैले पनि अब थोरै थोरै बाहिर देशमा पनि अनुभव गरेँ होइन, काम गर्दाखेरि पनि त्यो काम गराएको ऊ जहाँसुकै ठाउँमा जाँदा पनि काम सानो ठुलो हुँदैन, तर त्यो दुःख गराइ हेर्दाखेरि यहाँ पनि गर्न सकिन्छ भन्ने मेरो बुवाले गरिरहेको अवस्थामा मैले सहयोग के गर्न सकेँ भने पहिला चाहिँ अब यो भाँचिएकोहरू थियो होइन, यो भाँचिएकोहरूलाई जोड्ने काम गर्नु सकिँदैन थियो यहाँ।
जोडिदियो।
अहिले चाहिँ मैले यसलाई जोड्ने कामहरू गरिरहेको छु होइन, यहीँ फल वेल्डिङ मेसिन लिएर त्यो मेसिनहरूले पनि अब जोडिरहेछौँ होइन। त्यसमा अब
लगभग यो व्यवसायबाट परिवारको गुजारा चलेको छ।
त्यस्तो राम्रै त छैन, मेन त सेवाको रूपमा जस्तो मात्रै देखिन्छ होइन, अब सेवाकै जस्तो मात्रै भइरहेछ होइन।
सेवा मात्रै
अहिले अब यहाँनिर कुनै अब सङ्घ संस्थाले सहयोग गर्ने कुरा छैन होइन, गरिरहेको छैन। अब सङ्घ संस्थाले सहयोग गरेर हेर्नुहोस् न, अब यस्तै छ होइन, टाढा बस्ने एउटा तपाईँले ऊ हेरिरहनु भएको छ होइन। मेन त अब यहाँनिर अब कोइला काट्नलाई एकदमै टाढा जानुपर्छ। लगभग तपाईँको एउटा अब हामीले के गरिन्छ भने यसलाई अब यो एउटा बनाइसक्यो भने अब 200 300मा 300 रुपियाँमा दिनुपर्छ होइन, 200 रुपियाँमा दिन्छौँ। यसको दिन बनाउँदाखेरि यसलाई तपाईँको खर्च भनेको तपाईँको 3 घन्टा 2 घन्टा लागिहाल्छ। अब यसमा कोइला जाने भयो होइन, रेती जाने भयो, यस्तो अब 3टा जति अर्जाउँदा चाहिँ एउटा नयाँ रेती जान्छ, एउटा यो काठे रेती जाने भएको यसको बेड बनाउँदा होइन, यसलाई घोट्नु पर्यो। अनि त्यसको लागि यसलाई सेप्नको लागि नयाँ रेती जान्छ, दुईवटा तिनवटा घोट्यो भने नयाँ रेतीहरू गइहाल्छ होइन। कचिया, त्यो कचिया धारेवाले कचिया हुन्छ होइन, त्यो बनाउँदाखेरि चाहिँ एकदमै कचिया बनाउँदा चाहिँ दाँत जाने भयो भने एउटा रेतीको कमसेकम अहिले नर्मल यहाँनिर 100 रुपियाँ परिहाल्छ।
जाइहाल्छ नि।
अनि त्यसो गर्दाखेरि हाजिरा हाम्रो यो एउटा सेवाको भावना जस्तो मात्रै भइरहेछ र मान्छेले नगरेको काम पनि हामीले गरिरहेको एउटा उदाहरण मात्रै हो।
सेवा मात्रै
हजुर।
मेन त अब हामीले गर्ने भनेको काम चाहिँ यो सेवाको रूपमा पनि हो र काम कहिले पनि सानो ठुलो हुँदैन। जगप्रकाश राई।
जगप्रकाश राई है।
हजुर,
हजुर। बस्नु चाहिँ कहाँ बस्नुहुन्छ?
बस्न चाहिँ त्यो हाम्रो घर परतिर हो, यो चाहिँ हामी एउटा यहाँ त डेरा जस्तो मात्रै हो।
ए
बनिएको भएको रहेछ यिनीहरू। पड्किरहेको हो यो बाफो बनाउँदै गरेको जस्तो यो पनि भाषा दिँदै गरौँ न। हुन्छ त्यो
यो त हमरले हान्दै गरेको सर एउटा, ल यस्तरी हुन्छ कि यसको कमसेकम हुन्छ नि।
हुन्छ। यसको सबै एकछिन।
त्यसलाई अलिक पकाउने हरियो हरियो गर्ने हरियो त्यसमै रातो राख्नु न। घर परिवारको सङ्ख्या जोड्ने भने तपाईँको लगभग 300-400 घर जतिलाई पर्छ।
हजुर
300 घर जति फालेलुङ छ भरि, अब फालेलुङ यतानिर 5 नम्बरबाट पनि आउँछन् होइन, 5 नम्बर फालेलुङ 5को अब यता लुदिन भयो होइन, तारे नामले यतानिर अब छिरुवा, यता सिकारे भयो, इम्सावादेखि होइन लगाएर लुदिन तार यति एरिया अब धेरै छन् नि त, यो गाउँहरू पुरै छन् होइन। यतिलाई चाहिँ अब हामीले सेवा गर्दै आइरहेको कुरा हो होइन। तर अब हामीले जुन काम सुरु गरेको चाहिँ यो हामीले जुन हालेलुङ 6मा हो।
हजुर। आम्दानीको हिसाबले
अहिले चाहिँ हामीले काम चाहिँ जुन गरेको अहिले 6-7 वर्ष जति भयो। यस स्थानमा चाहिँ पहिला दलितहरूले काम गर्ने गर्थे, तर उहाँहरूले अहिले नगरेको हुनाले यो ठाउँमा गर्ने मान्छे नभएको हुनाले र एक त काम चाहिँ सानो ठुलो हुँदैन भन्ने हिसाबले हामी बुवा छोराले चाहिँ यो कामहरू चाहिँ गरिरहेछौँ।
7 वर्ष गर्न थालेँ।
अब हामीले बनाउने भनेको यो सिक्कल भयो होइन, यो एउटा यो अब के भनिन्छ यसलाई भनेको चाहिँ यो हलो तास्ने बसिला भयो होइन, यसलाई भनिन्छ बामफोक भयो होइन। त्यस्तै गरेर अब कोदालीहरू छन् होइन, अब यो खुकुरी भयो है, खुकुरी भयो, अनि हँसिया पनि बन्दैछ तपाईँको यो होइन, यो खुरुम्बी बनिसकेको भयो।
सबै यो चाहिँ बनिसकेको
त्यस्तै गरेर थुप्रै कोदालीहरू भयो होइन, अहिले कोदालीको उहरू चाहिँ सकिया छ होइन, बनाउँदै अब जस्तो लाग्छ।
यस्तो सिक्कलहरू यस्तै पनि सिक्कल पनि बनाइन्छ,
अनि अब काँटा भयो है, काँटा झम्पलहरू त्योदेखि लिएर अनि वेल्डिङ होइन, वेल्डिङदेखि लिएर अब जुन उसलाई अब जुन फलामलाई जोड्नेको लागि वेल्डिङहरू छ गरिन्छ।
काँटा पनि बनाइन्छ।
तर अब जुन हामीले जति गरे पनि तर अब यहाँ चाहिँ के छ भन्दा जति गरिन्छ त्यसको हामीलाई सेवा जति मान्छेलाई दिन सकिन्छ त्यसको ऊ चाहिँ हामीलाई त्यति खासै अब होइन राम्रो छैन। किनभने अब गरे यहाँनिर हामीले गरिन्छ, हामीले जति गरे पनि तर सुविधा हुँदैन, एउटा सेवाको जस्तो रूप मात्रै भइरहेछ होइन। सबैभन्दा।
नयाँ कुरो, फरक अनि रोचक।